पनि तिम्रो कति मार्क्स हुन्छ? 50 मार्क्स। 50 मार्क्सको फिजिक्सबाट भयो। अनि त्यस्तै गरी केमिस्ट्रीबाट पनि तिमीलाई कति मार्क्सको हुन्छ त? केमिस्ट्रीबाट पनि 50 मार्क्सको हुन्छ, केमिस्ट्रीबाट पनि 50 मार्क्सको हुन्छ। ल लास्टमा गएर म्याथ हुन्छ, म्याथ चाहिँ 20 मार्क्सको हुन्छ, यो चाहिँ 20, बायोबाट 80, अनि केमिस्ट्री 50, फिजिक्स 50 र म्याथ कति त 20। अब मेनली केमिस्ट्रीमै हामी फोकस हुन्छौँ होइन। केमिस्ट्रीमा पनि तिमीलाई थाहा छ तिनवटा पार्ट हुन्छ केमिस्ट्रीमा, अर्ग्यानिक, इनअर्ग्यानिक र फिजिकल हुन्छ। अनि अर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ तिमीलाई 18 मार्क्सको सोध्छ, 18 नम्बरको चाहिँ अर्ग्यानिक केमिस्ट्रीबाट हुन्छ। अनि फिजिकल केमिस्ट्रीबाट पनि बराबर नै हुन्छ, फिजिकलबाट पनि 18 मार्क्सको हुन्छ। अनि इनअर्ग्यानिकबाट चाहिँ फेरि इनअर्ग्यानिकबाट चाहिँ 14 मार्क्सको हुन्छ है त, 14 मार्क्स चाहिँ इनअर्ग्यानिकबाट हुन्छ है। खासमा अब हामीले पाएको सिलेबस अनुसार चाहिँ खास यो हो, अर्ग्यानिकबाट 18 अनि फिजिकलबाट 18 अनि त्यस पछाडि त इनअर्ग्यानिकबाट कति त 14 मार्क्सको है त। अब मेरो आफ्नो पार्ट चाहिँ यो पर्छ है त, मलाई अर्ग्यानिक केमिस्ट्री भन्दा पनि म यो फिजिकल केमिस्ट्री चाहिँ म अलिकति धेरै पढाउँछु। अनि यो फिजिकल केमिस्ट्रीबाट 18 मार्क्स भनेको ओभरअलले तिमीले भनेको नियरली हामीले पढ्न पर्ने टपिक्स भनेको अब नर्मली 12 देखि 14वटा टपिक्सहरू हुन्छ क्या यसमा। अब पहिला कोलोइड्सहरू पढ्नु पर्थ्यो, अहिले चाहिँ कोलोइड्सहरू चाहिँ पढ्नु पर्दैन। पहिला हामीले कोलोइडियल सल्युसनहरूको बारेमा पढ्थ्यौँ, त्यस्तै गरी हामीले चाहिँ कोलिगेटिभ प्रपर्टीहरूको बारेमा पढ्थ्यौँ, त्यो प्रपर्टीहरू चाहिँ हामीले खासै पढ्दैनौँ। रेडियो एक्टिभिटीलाई पनि मैले अलिकति छुट्टै टर्मबाट यहाँबाट ल्यायो, त्यो चाहिँ हल्का केही मिनट चाहिँ पढ्नुपर्छ। त्यसो भए 12देखि 14 टपिक्सबाट 18 मार्क्स भनेको चाहिँ अलिकति के हुन्छ भन्दाखेरि क्लास 12को टपिक्सहरूबाट बढी सोध्छ है, क्लास 12को टपिक्सहरूबाट चाहिँ बढी सोध्छ। र मेनली भनेको चाहिँ इलेक्ट्रोकेमिस्ट्रीहरू होइन, यो टपिकहरू फेरि इलेक्ट्रोकेमिस्ट्री अनि केमिकल थर्मोडाइनामिक्स र नर्मली केमिकल काइनेटिक्स है त। केमिकल काइनेटिक्सबाट चाहिँ यो काइनेटिक्सबाट चाहिँ नर्मली तिम्रो सोध्ने भनेको 5 to 6 marks हुन्छ है त, 5 देखि 6 मार्क्सको हुन्छ। यसको मतलबमा यो टपिकहरूबाट एभरेजली हेर्ने भने चाहिँ पास्ट क्वेसनहरूमा दुई दुईवटा क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ, त्यसलाई पनि तिमी ध्यान देऊ। न्युमेरिकल सबै टपिकको गर्नुपर्छ सर भनेर अब सबै टपिकको चाहिँ हेर्न चाहिँ पर्यो होइन, हेर्न चाहिँ पर्यो, त्यसलाई छोड्न चाहिँ भएन। तर भोलुमेट्रिक एनालाइसिस र तिमीले यो अर्को कुन टपिक भने मोल कन्सेप्ट है त, मोल कन्सेप्ट र भोलुमेट्रिक एनालाइसिसबाट चाहिँ नर्मल्ली चाहिँ न्युमेरिकल नै सोधिरहेको हुन्छ थ्योरीभन्दा धेरै। न्युमेरिकल, भोलुमेट्रिक एनालाइसिस र मोल कन्सेप्टहरूबाट चाहिँ धेरै न्युमेरिकल सोधिरहेको हुन्छ, त्यही भएर त्यो दुइटालाई चाहिँ न्युमेरिकलको लागि चाहिँ नछोड्ने। अब अरूको लागि पनि जान्यो भने त ठिकै छ, तर यो दुइटा टपिकको चाहिँ गर्नै पर्छ। ल यो चाहिँ ओभरअल सिलेबस हो तिम्रो, हजुर स्पेसल्ली केमिस्ट्रीमा फोकस भएर अरू चाहिँ सरहरूले भन्नुहुन्छ है त कुन टपिकबाट के पढ्ने भनेर। Is it clear भन त, क्लियर छ?
Yes sir.
ल हामी स्टार्ट गरौँ है त, हामी टपिक स्टार्ट गरौँ।
Yes sir.
तिमीहरू कति छौ नबुझे हजुर?
कुन टपिक स्टार्ट गर्ने सर? कुन टपिक स्टार्ट गर्ने हो?
अब मैले डेलाई यो डेको सिफ्टलाई चाहिँ धेरै केमिकल इक्विलिब्रियमबाट केमिकल काइनेटिक्सतिर लिएर गएको छु। तिमीहरूलाई के केमिकल काइनेटिक्स पढाएर इक्विलिब्रियमतिर जाने कि इक्विलिब्रियम?
होइन सर, इक्विलिब्रियम अनि काइनेटिक्स पढाउनु त।
ल केमिकल इक्विलिब्रियम पढेर ल हुन्छ। त्यसो भए टपिकको नाम लेख न त, केमिकल इक्विलिब्रियम, केमिकल इक्विलिब्रियम है त, केमिकल इक्विलिब्रियम। ल केमिकल इक्विलिब्रियम स्टार्ट गरौँ। केमिकल इक्विलिब्रियमबाट चाहिँ हामी के गरौँ त केमिकल काइनेटिक्स। ल साँझको ग्रुपमा चाहिँ लगभग मेरो पार्ट लगभग यो दुईटा चाहिँ टपिक सेट दिन लाग्छ। अब अरू कुन टपिक गर्छु त्यो चाहिँ थाहा छैन। केमिकल इक्विलिब्रियम सकाएर तिनीहरूलाई मैले अहिले केमिकल काइनेटिक्सको अन्तिम अन्तिमतिर पुर्याइसकेको छु। ठिक छ, यही टपिकबाट स्टार्ट गरौँ। यही टपिकबाट स्टार्ट गरिसके पछाडि चाहिँ हामी के गरौँ त फर्दर अर्को टपिक गरौँला। अब मैले सर नोट कसरी पाउँछु भनेर भन्छौ भने लास्टमा यो लेक्चर भइसके पछाडि म तिमीलाई पिडिएफमा नोट हालिदिन भन्छु है, हाम्रो टेक्निसियल नरेन्द्र दाईलाई। अनि त्यही भएर चाहिँ यसमा मेन कुरा
Sir sound कम भयो।
साउन्ड कम भयो र भन त।
ठुलै छ सर।
छैन सर।
ल
राम्रै छ।
ल ठिक छ, ठिक छ, ठिक छ है। साउन्ड सानो भएको छैन होला, किनभने यहाँ डिभाइस छ हेर त, यो डिभाइसले गर्दा सायद साउन्ड सानो भएको छैन होला भन्ने म आशा गर्छु है त। केमिकल इक्विलिब्रियममा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ हामी बुझौँ है। मेरो एउटा मात्रै क्लासमा एउटा उद्देश्य के हुन्छ भने स्टुडेन्टले धेरै बुझुन्, नोटभन्दा पनि क्वेसनमा धेरै सल्भ गर्ने, नोट त लास्ट टर्ममा म तिमीलाई दिइ नै हाल्छु है त। सबभन्दा फर्स्टमा केमिकल इक्विलिब्रियमबाट हामी के कहाँबाट स्टार्ट गर्छौँ भने टाइप्स अफ केमिकल रियाक्सनबाट है त। टाइप्स अफ केमिकल रियाक्सनबाट चाहिँ स्टार्ट गर्छौँ। ल मैले सबभन्दा फर्स्टमा मैले के लेखेँ त यो केमिकल इक्विलिब्रियममा टाइप्स अफ केमिकल रियाक्सनबाट तिमीलाई स्टार्ट गरिदिएँ। र हामीले के गर्छौँ भने कुनै पनि केमिस्ट्रीमा भएका सबै केमिकल रियाक्सनहरूलाई तिनीहरूको डिरेक्सन आधारमा टु वेमा क्लासिफाई गर्छौँ।
है, दुईटा वेमा। The first one is called as, हामी त्यसलाई भन्छौँ रिभर्सिबल रियाक्सन है त, रिभर्सिबल रियाक्सन भन्छौँ। एउटा रियाक्सनलाई चाहिँ हामी रिभर्सिबल रियाक्सन भन्छौँ र सेकेन्ड अर्को रियाक्सनलाई हामी भन्छौँ इरिभर्सिबल रियाक्सन भन्छौँ के, इरिभर्सिबल रियाक्सन। नर्मल्ली हामीसँग two types of chemical reaction हुन्छ। The first one is called as a reversible reaction and the second one is called as irreversible reaction है त। फर्स्टलाई रिभर्सिबल भन्ने, सेकेन्डलाई इरिभर्सिबल भन्ने। Now let us take an example मेरो भाइ बहिनी है। जस्तो मसँग के छ भने एउटा केमिकल रियाक्सन छ ए प्लस बी, यसले प्रोडक्ट फर्मेसन गरिरहेछ सी है। ए प्लस बीबाट के फर्मेसन भइरहेछ, सी फर्मेसन भइरहेछ। तर फर्मेसन भएको सी चाहिँ फेरि ए प्लस बीमा आउन सक्छ भने that is called as reversible reaction के। रिभर्सिबल रियाक्सनमा मैले एउटा के गरेँ त, मसँग दुईटा रियाक्टेन्ट छ, त्यो रियाक्टेन्टबाट मानव प्रोडक्ट आयो र आएको प्रोडक्ट फेरि ब्याक इन्टु रियाक्टेन्टमा कन्भर्ट हुन सक्छ भने we call it as reversible reaction है त। त्यसलाई हामी कस्तो रियाक्सन भन्छौँ, रिभर्सिबल रियाक्सन भन्छौँ। फर इक्जाम्पल है त, तिमी बुझ्ने प्रयास गर। मसँग के छ भने आइस छ अरे के, बरफ छ है। मैले त्यो आइसलाई पानीमा कन्भर्ट गरेँ, वाटर लिक्विड फर्ममा कन्भर्ट गरेँ। This is not a reaction, this is only the physical change. यो त फिजिकल चेन्ज मात्रै हो, तर मैले तिमीलाई बुझाउनको लागि यो इक्जाम्पल दिँदैछु। मसँग बरफ थियो, बरफलाई मैले पगालेर वाटर लिक्विड फर्ममा कन्भर्ट गरिदिएँ। अब मलाई भन त मेरो भाइ बहिनी, मैले यो वाटरलाई फेरि आइसमा कन्भर्ट गर्न सक्छु कि सक्दिनँ?
सक्नुहुन्छ।
सकिन्छ।
सक्नुहुन्छ।
सो सकिन्छ भने हामी यसलाई भनौँ this is an example of reversible process. यो भनेको चाहिँ एउटा रिभर्सिबल प्रोसेस हो, किनभने एकचोटि वाटर फर्मेसन भयो, फर्मेसन भएको वाटरलाई मैले ब्याक इन्टु केमा कन्भर्ट गरिदिएँ त, रियाक्टेन्टमा कन्भर्ट गरिदिएँ, पहिलाको अवस्थामा कन्भर्ट गरिदिएँ भने हामी यसलाई भन्छौँ रिभर्सिबल। तर हामीसँग अरू केमिकल रियाक्सन हुन्छ, जुन केमिकल रियाक्सनमा एकचोटि प्रोडक्ट फर्मेसन गरिसके पछाडि त्यो प्रोडक्टलाई हामीले जुनसुकै हालतमा कुनै तिमीले जे काम गर्दाखेरि पनि तिमीले त्यसलाई हल्लाऊ, त्यसलाई पिट, त्यसलाई तिमीले सेन्ट्रिफ्युज गर या कुनै पनि एउटा केमिकल प्रोसेसमा लिएर जाऊ, अनि त्यो केमिकल प्रोसेसबाट त्यसलाई ब्याक इन्टु रियाक्टेन्ट कन्भर्ट गर्न सकिँदैन भने this is called as irreversible reaction है त। यसलाई हामी भन्छौँ इरिभर्सिबल रियाक्सन भन्छौँ। That is irreversible रियाक्सनमा reactant product can't be back converted into, product can't be back converted into reactant है त, back converted into reactant. यसको मतलबमा एकचोटि प्रोडक्ट फर्मेसन भयो, फर्मेसन भएको प्रोडक्टलाई चाहिँ हामी कुनै पनि हालतमा केमा कन्भर्ट गर्न सक्दैनौँ त, रियाक्टेन्टमा कन्भर्ट गर्न सक्दैनौँ। फर इक्जाम्पल, एउटा इक्जाम्पल लिइहालौँ। मसँग के छ भने एउटा काठ छ ल है, काठ छ। मैले त्यो काठलाई के गरेँ त, जलाइदिएँ अरे। काठलाई जलाइसके पछाडि के आउँछ त, खरानी आउँछ है त, सिम्पल भाषामा खरानी। ल अब फेरि भन त, त्यो खरानीबाट फेरि मैले काठमा कन्भर्ट गर्न सक्छु कि सक्दिनँ? खरानीलाई केही गरेर फेरि काठमा कन्भर्ट हुन्छ भन त?
सकिँदैन।
सकिन्न।
हुँदैन।
सकिँदैन।
हुँदैन, यो कुनै पनि हालतमा हुँदैन भने तिमी सिम्पल भाषामा बुझ्न, this is an example of irreversible process भन कि यो एउटा इरिभर्सिबल प्रोसेसको के हो त, इक्जाम्पल हो। रिभर्सिबलमा के हुँदो रहेछ, रिभर्सिबलमा सिम्पल भाषामा हुन्छ, that is product can be back converted into, product can be back converted into केमा त, रियाक्टेन्ट है। रिभर्सिबलमा प्रोडक्टलाई चाहिँ हामीले ब्याक रियाक्टेन्टमा कन्भर्ट गर्न सक्छौँ भने हामी यसलाई भन्छौँ रिभर्सिबल। अब अर्को एकचोटि हेर है त, रिभर्सिबल रियाक्सनमा हामीले एक्चुअली यो केमिकल रियाक्सन देखिए पनि, यो केमिकल रियाक्सन देखिए पनि यहाँभित्र दुईटा रियाक्सन हुन्छ हेर है त। हेर्दाखेरि रिभर्सिबल रियाक्सनमा एउटा मात्रै रियाक्सन देखिए तापनि यहाँनिर दुईटा रियाक्सन हुन्छ। सो एउटा रियाक्सन के हुन्छ भने ए प्लस बीबाट के दिइरा हुन्छ, सी दिइरा हुन्छ, र साइमल्टेनियसली त्यतिखेर नै सी केमा गइरा हुन्छ, ए प्लस बीमा कन्भर्ट भइरा हुन्छ है त। सो हेर्दाखेरि यो केमिकल रियाक्सन एउटा रियाक्सन देखिए तापनि साइमल्टेनियसली त्यही समयमा ए प्लस बीबाट सी पनि फर्मेसन हुन्छ र सीबाट कुन पनि फर्मेसन हुन्छ त, ए प्लस बी फर्मेसन हुन्छ। अनि सधैँ हामी के बुझ्छौँ भने ए प्लस बीबाट सी फर्मेसन हुने यो केमिकल रियाक्सनलाई हामी भन्छौँ फरवर्ड डिरेक्सन है त। सम्झिराख, फरवर्ड डिरेक्सन हो यो। यसलाई हामी भन्छौँ ब्याकवर्ड डिरेक्सन है त। ब्याकवर्ड डिरेक्सन, ब्याकवर्ड डिरेक्सन हेर है, यो सबै काम लाग्छ पछाडिपट्टि। सो मैले जेनरल डेफिनेसनबाट स्टार्ट गरिरहेको छु। सो रिभर्सिबल रियाक्सनमा त एक्चुअली के हुँदो रहेछ भन्दा देखिँदाखेरि केमिकल रियाक्सन एउटा देखिए पनि एक्ज्याक्टली त्यो केमिकल रियाक्सनभित्र त्यो भेसलभित्र दुईटा रियाक्सन हुन्छ। फर एउटा इक्जाम्पल त्यही आइस र वाटरको लिगौँ न। मैले वाटरलाई यहाँनिर तताइरहेको छु, ठिक छ। मैले वाटरलाई यहाँनिर तताइरहेको छु भने मैले माथिबाट प्लेटले ढाकिदिएँ, प्लेटले ढाकिदिएँ। तिमीलाई थाहा छ यही प्रोसेसमा वाटर कुन फर्ममा पनि गइरहेको हुन्छ, भ्यापर फर्ममा पनि गइरहेको हुन्छ। अनि यही प्रोसेसमा त्यो भ्यापरमा जाँदा जाँदा फेरि त्यो भ्यापर वाटरमा कन्भर्ट भइरहेको हुन्छ कि हुँदैन भन त? बोल न, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ हो। त्यही भएर यसमा के हुन्छ भन्दाखेरि यो कुरा नसम्झिने कि ए र बीबाट कम्प्लिट सी फर्मेसन भएर सी चाहिँ ए र बीमा आउने होइन कि ए र बीबाट सी फर्मेसन भएर फर्मेसन भएको सी चाहिँ डाइरेक्टली ए र बीमा आउने होइन, साइमल्टेनियसली हुन्छ। यसको मतलबमा केमिकल रियाक्सन फरवर्ड डिरेक्सन पनि गइरहेछ, केमिकल रियाक्सन कुन डिरेक्सन पनि गइरहेछ, ब्याकवर्ड डिरेक्सन गइरहेछ भने हामी यसलाई भन्छौँ this chemical reaction are bidirectional है त। यो केमिकल रियाक्सनहरू बाई डिरेक्सनल हुन्छ, दुईटा डिरेक्सनतिर साइमल्टेनियसली प्रोसिड हुन्छ। र यस्तो केमिकल रियाक्सनलाई हामी केबाट रिप्रेजेन्ट गर्छौँ त? रिप्रेजेन्ट बाई कुनले त? डबल एरोले है त। यस्तो टाइपको एरोले मैले रिप्रेजेन्ट गरेँ अर मैले यसरी रिप्रेजेन्ट गरेँ भने now this chemical reaction is reversible भनेर बुझ्नुपर्छ कि यो केमिकल रियाक्सनहरू के हो त? रिभर्सिबल भनेर बुझ्नुपर्छ। तर इरिभर्सिबल रियाक्सनमा केमिकल सरी इरिभर्सिबल रियाक्सनमा chemical reaction only forward direction proceed हुन्छ। यसको मतलबमा यहाँबाट यक्स र वाइबाट सधैँ के फर्मेसन हुन्छ त? जेड मात्रै फर्मेसन हुन्छ। यसको मतलबमा यसमा त कुन डिरेक्सन मात्रै जान्छ त? फरवर्ड डिरेक्सन मात्रै जान्छ, फरवर्ड डिरेक्सन मात्रै जान्छ। यसको मतलबमा यो केमिकल रियाक्सनलाई हामी भन्छौँ युनिडिरेक्सनल। बोल त कस्तो डिरेक्सनल अरे? Unidirectional. And it is represented by मेरो भाइ बहिनी, it is represented by कसले त? सिङ्गल एरो है त। यसलाई हामी रिप्रेजेन्ट गर्छौँ कस्तो एरोले त? Single arrow. Irreversible reaction only proceed in forward direction. Irreversible reaction forward direction मात्रै प्रोसिड हुन्छ र त्यो फरवर्ड डिरेक्सन मात्रै प्रोसिड हुन्छ भने एउटा डिरेक्सन, एउटा डिरेक्सनको केसमा हामी भन्यौँ युनिडिरेक्सनल र युनिडिरेक्सनललाई रिप्रेजेन्ट गर्ने सिम्बल कस्तो हुन्छ त? एउटा सिङ्गल एरो हुन्छ है त। एउटा के हुन्छ अरे? सिङ्गल एरो हुन्छ भनेर बुझिराख है त। ल सुन, अब मैले के भन्छु भने थोरै है त, यहाँ यदि कुनै पनि केमिकल रियाक्सन रिभर्सिबल छ भने रिभर्सिबल रियाक्सनमा मात्रै इक्विलिब्रियम एक्जिस्ट हुन्छ है। सर इक्विलिब्रियम किन एक्जिस्ट हुन्छ, कतिखेर एक्जिस्ट हुन्छ, हामी एकैछिनमा कुरा गरौँला। बट तिमी के बुझ भने यदि कुनै पनि सिस्टममा इक्विलिब्रियम एक्जिस्ट हुनु छ भने, इक्विलिब्रियम एक्जिस्ट छ भने इक्विलिब्रियम एक्जिस्टको लागि हामीले के गर्छौँ, सधैँ chemical reaction both direction proceed हुनुपर्छ है त। So equilibrium can be obtained, रिभर्सिबलमा मात्रै हामीले के गर्छौँ त इक्विलिब्रियम अब्टेन्ड गर्न सक्छौँ। यसको मतलबमा त मेरो भाइ बहिनी यो टपिकमा हामीले पढ्ने कस्तो रियाक्सनहरूको लागि मात्रै हो, रिभर्सिबल रियाक्सनको लागि। के यो टपिकमा हामीले पढ्ने कस्तोको लागि मात्रै त रिभर्सिबल रियाक्सन, किनभने तिमीलाई थाहा हुनुपर्छ रिभर्सिबल रियाक्सनमा मात्रै इक्विलिब्रियम एक्जिस्ट हुन्छ, रिभर्सिबलमा मात्रै के एक्जिस्ट हुन्छ त इक्विलिब्रियम एक्जिस्ट हुन्छ भने इरिभर्सिबल रियाक्सनमा इक्विलिब्रियम क्यानट बी अब्टेन्ड है त। यसमा इक्विलिब्रियम कान्ट बी अब्टेन्ड, यो रियाक्सनमा चाहिँ हामीले कुनै पनि हालतमा इक्विलिब्रियम अब्टेन्ड गर्न चाहिँ सक्दैनौँ है त। Equilibrium cannot be obtained. So for a chemical reaction to be at equilibrium condition the reaction must be reversible. त्यो केमिकल रियाक्सन के हुनुपर्छ त रिभर्सिबल हुनुपर्छ भनेर। Is it clear भन त, क्लियर छ?
Yes sir.
ल अब यो जेन डिफिनेसनहरू हो, अहिले यो डिफिनेसन पढिसकेपछि हामी क्वेसनमा जान्छौँ है त।
Yes sir.
अझै म तिमीलाई एक दुईवटा इक्जाम्पल दिन्छु, अझै एक दुईवटा इक्जाम्पल दिन्छु। जस्तो केमिकल रियाक्सन त्यही हो कि क्याल्सियम कार्बोनेट छ, त्यो क्याल्सियम कार्बोनेट छ सोलिड फर्ममा, यसले दिइरहेछ क्याल्सियम अक्साइड, यो सोलिड हो, र यसले दिइरहेछ carbon dioxide gas, carbon dioxide gas है। यही केमिकल रियाक्सनलाई फेरि म यता पनि लेख्छु, क्याल्सियम कार्बोनेट छ, यो सोलिड फर्ममै छ, यसले के दिइरहेछ त क्याल्सियम अक्साइड, के सेम केमिकल रियाक्सन हो, तर रियाक्सनको कन्डिसन अनुसार केमिकल रियाक्सन के हुन्छ त रिभर्सिबल र इरिभर्सिबल हुन्छ है त। हेर त दुईटा रियाक्सन त सेम हो, तर हामीले रियाक्सन सिस्टमको आधारमा केमिकल रियाक्सनको कन्डिसनको आधारमा सेम केमिकल रियाक्सनलाई हामी के गर्न सक्छौँ, हामीले रिभर्सिबल र इरिभर्सिबलमा के गर्न सक्छौँ त क्लासिफाई गर्न सक्छौँ। फर इक्जाम्पल हेर है त, मैले के गरेँ भने यो केमिकल रियाक्सन ओपन भेसलमा क्यारी आउट गरेँ है। मैले यो केमिकल रियाक्सनलाई के गरेँ त ओपन भेसलमा क्यारी आउट गरेँ, ठिक छ। यो ओपन भेसल हो भने मलाई भन त ओपन भेसलमा यो कार्बन डाइअक्साइड रियाक्सन सिस्टमभित्रै हुन्छ कि यो इभापोरेट भएर जान्छ, माथिपट्टि स्केप हुन्छ भन त?
स्केप हुन्छ।
डेफिनेटली स्केप हुन्छ नि त यो त है त। यो स्केप हुन्छ भने यदि कुनै पनि सिस्टमलाई तिमीले केमा गर्यौ त, यदि कुनै पनि सिस्टम छ अरू कुनै पनि रियाक्सन छ, त्यो रियाक्सनमा तिमीसँग रियाक्टेन्ट र प्रोडक्ट ग्यास छ भने त्यो ग्यासेस रियाक्टेन्ट एन्ड प्रोडक्टको कन्डिसनमा तिमीले त्यो केमिकल रियाक्सनलाई ओपन भेसलमा क्यारी आउट गर्दा now it becomes irreversible. हेर है त, यदि यो ओपन भेसलमा क्यारी आउट गर्ने भने तिमीलाई थाहा भइसक्यो ओपन भेसलमा यो कार्बन डाइअक्साइड रियाक्सन सिस्टममा हुँदैन, कार्बन डाइअक्साइड रियाक्सन सिस्टममा भएन भने अब ब्याक कन्भर्ट हुन सक्दैन, सधैँ बुझिराख। त्यसो भए ओपनमा मैले के गरेँ त केमिकल रियाक्सनलाई प्रोसिड गर्दा त्यो केमिकल रियाक्सन के हुन्छ त इरिभर्सिबल हुन्छ। तर मैले यही सिस्टमलाई यदि मैले कस्तो कन्डिसनमा त क्लोज भेसलमा क्यारी आउट गरेँ भने, क्लोज भेसलमा भन्दा त कार्बन डाइअक्साइड स्केप भएर जान पाउँछ कि पाउँदैन?
पाउँदैन।
पाउँदैन भने त अब ब्याकवर्ड डिरेक्सनको केमिकल रियाक्सन पोसिबल छ कि छैन?
तर त्यो केमिकल रियाक्सन calcium carbonate अनि के थियो अरे अर्को?
क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड CaO है। सो अब मैले यसलाई क्लोज भेसलमा क्यारी आउट गरेँ भने क्लोज भेसलको कन्डिसनमा के हुने भयो त? यो केमिकल रियाक्सनमा प्रड्युस भएको कार्बन डाइअक्साइड माथिपट्टि जान पाएन, एस्केप पाएन भने यहीँनिर हुन्छ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड यहीँ छ भने अब यो दुईटाले रियाक्सन गरेर के प्रोसिड, के फर्मेसन गर्न सक्छ त? क्याल्सियम कार्बोनेट फर्मेसन गर्न सक्छ है त। के फर्मेसन गर्न सक्छ? Calcium carbonate. लास्टमा हामीले केही इक्जाम्पलहरू लिगौँ रिभर्सिबल रियाक्सन र इरिभर्सिबलको, त्यसपछि हामी जाउँ क्वेसनतिर, ठिक छ। जस्तो मैले इक्जाम्पल लेखेँ रिभर्सिबल रियाक्सन भनेको माथि एउटा इक्जाम्पल त लेखिसकेँ क्याल्सियम कार्बोनेटवाला। अरू इक्जाम्पल भनेको सबभन्दा धेरै सम्झिनु पर्ने भनेको नाइट्रोजन ग्यासले ह्याबर्स प्रोसेस है बाबु। नाइट्रोजन ग्यासले तिनवटा हाइड्रोजन ग्याससँग रियाक्सन गरेर यसले प्रड्युस गरिरहेछ के त? दुईटा ammonia. This is an example of reversible process. यो रिभर्सिबल प्रोसेसको के हो त इक्जाम्पल हो। अनि न्युट्रलाइजेसन रियाक्सन छ नि, न्युट्रलाइजेसन रियाक्सन पनि रिभर्सिबल रियाक्सनका इक्जाम्पल हुन्। तर विक एसिडको न्युट्रलाइजेसन गरिरहेको छु स्ट्रङ बेससँग, अर स्ट्रङ एसिडको न्युट्रलाइजेसन गरिरहेको छु विक बेससँग, अर विक एसिड र विक एसिड र विक बेसको न्युट्रलाइजेसन गरिरहेको छु। हेर त यो तिनवटा केसमा न्युट्रलाइजेसन रियाक्सनमा यदि एउटा मात्रै विक छ अर दुइटै विक छ भने this chemical reaction is reversible. यो केमिकल रियाक्सन के हुन्छ त? रिभर्सिबल हुन्छ। तर यदि मैले त्यही न्युट्रलाइजेसन रियाक्सन तिमीलाई के कन्सिडर गरिरहेको छु त? न्युट्रलाइजेसन रियाक्सन कन्सिडर गरिरहेको छु, स्ट्रङ एसिड र स्ट्रङ बेसको न्युट्रलाइजेसन गरिरहेको छु भने now it becomes irreversible है त। The neutralization between strong acid and strong बेसलाई चाहिँ हामी के भन्छौँ त? इरिभर्सिबल रियाक्सन भन्छौँ, किनभने त्यहाँनिर फ्री इनर्जीको चेन्ज, एन्थाल्पीको चेन्ज एकदमै धेरै हुन्छ। चेन्ज एकदमै धेरै छ भने that reaction cannot be reverse, त्यो रियाक्सनलाई हामी रिभर्स गर्न सक्दैनौँ। So strong acid and strong बेसको neutralisation के हुन्छ त? इरिभर्सिबल हुन्छ। अब अरू केमिकल रियाक्सन भनेको तिमीलाई थाहा होला, हामीले प्लस टूमा गरेका थियौँ नि, सिल्भर नाइट्रेटमा मैले मान पोट्यासियम क्लोराइडको सल्युसन राखेँ भने यसले फर्मेसन गरेको थियो के त? सिल्भर क्लोराइड फर्मेसन गरेको थियो, यो प्रिसिपिटेट भएको थियो, प्लस पोट्यासियम नाइट्रेट दिइरहेको थियो। तिमीले बाबु नानी जेसुकै गर, जतिसुकै मेहनत लगाऊ, यो सिल्भर क्लोराइड र पोट्यासियम नाइट्रेटबाट तिमीले यो प्रिसिपिटेटबाट चाहिँ ब्याक इन्टु सिल्भर नाइट्रेट र पोट्यासियम क्लोराइड तिमी फर्मेसन गर्नै सक्दैनौ है। हामीले सिल्भर व्हाइट पिपिटी आउँछ भनेर प्र्याक्टिकलमा गरेका थियौँ। त्यो फर्मेसन भएको प्रिसिपिटेटलाई त्यसलाई हामी होला सल्युसनमा डिस्पर्स गर्न सकौँला है, त्यसलाई हामी कोलिडियल सल्युसनमा कन्भर्ट गर्न सकौँला, बट हामीले कुनै पनि कन्डिसन एप्लाई गरेर हामीले फेरि सिल्भर नाइट्रेट लिएर आउन चाहिँ सक्दैनौँ है, सक्दैनौँ भने this is an example of कुन रियाक्सन? यसको मतलबमा प्रिसिपिटेसन रियाक्सनहरू कुन रियाक्सन हुँदो रहेछ त? इरिभर्सिबल। न्युट्रलाइजेसनमा कुन त? स्ट्रङ एसिड र स्ट्रङ बेसको के हुन्छ त? इरिभर्सिबल। रेडक्स रियाक्सनहरू, अक्सिडेसन रिडक्सन रियाक्सनहरू पनि के हुन्छ त? इरिभर्सिबल हुन्छ। अक्सिडेसन र रिडक्सन रियाक्सनहरू पनि के हुन्छ? इरिभर्सिबल हुन्छ। तर ह्याबर्स प्रोसेसहरू, तर न्युट्रलाइजेसन स्ट्रङ एसिड एउटा मात्रै विक छ या दुइटै विक छ भने that reaction becomes the reversible है त। त्यस्तो रियाक्सनहरू के हुन्छ त? रिभर्सिबल हुन्छ। बोल न, बुझ्ने कि नबुझ्ने?
बुझ्यो।
अब सर हजुर भन त कान्छी, भन भन बाबु।
सर सर, स्ट्रङ एसिड र स्ट्रङ बेसको रिजन भन्नु न।
हजुर बुझिनँ।
स्ट्रङ एसिड र स्ट्रङ बेसको रिजन।
रिजन मैले अघि पनि भने नि त, कुनै पनि केमिकल रियाक्सन रिभर्सिबल हुने कि इरिभर्सिबल हुने भनेर हुन त तिमीहरूलाई त्यति इम्पोर्टेन्ट चाहिँ हुन्न। That is decided by delta G and delta H के, डेल्टा जी र डेल्टा एचको यो टर्महरूबाट डिसाइड हुन्छ। यदि कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि यसरी डेल्टा जी डेल्टा एचको भ्यालु चाहिँ के छ त? चेन्ज एकदमै हाई छ भने, चेन्ज एकदमै के छ त? हाई छ भने त्यो हाई चेन्जको केसमा हामीले product cannot be back converted into reactant है त। त्यो केसमा चाहिँ यदि इन्थाल्पीको चेन्ज बढी छ, यदि तिम्रो चाहिँ फ्री इनर्जीको चेन्जहरू बढी छ, इनर्जीको चेन्ज बढी छ, है। इन्ट्रोपीको चेन्ज बढी छ भने थर्मोडाइनामिकल्ली हामी के भन्छौँ भने that reaction can not be reverse. र हामीलाई थाहा छ the heat of neutralization between strong acid and strong base is very great है त, -13.7 किलो क्यालोरी भन्छौँ, जुन हामी थर्मोडाइनामिक्समा फेरि स्टडी गर्छौँ। सो यो केसमा के हुन्छ, त्यो हिटको भ्यालु एकदमै हाई हो क्या यो सिस्टमको लागि। यसको मतलबमा यदि चेन्ज धेरै नै छ भने तिमीलाई के गर्यौ त, लिएर गएर मान बुटोलबाट मान्छेलाई लिएर गएर धनगढीतिर छोडिदियो भने त्यो मान्छे फर्किन अलिकति गाह्रै हुन्छ यदि बच्चा हो भने। तर एउटा बच्चालाई चाहिँ घरबाट बाहिर निकालेर बाटोमा राखिदियो भने चेन्ज थोरै मात्रै छ भने मलाई भन त त्यो बच्चा घर फर्किन सक्छ कि सक्दैन?
सकिन्छ।
हो, सक्छ, एक्ज्याक्टली यही हो है। सो कुनै पनि केमिकल रियाक्सन रिभर्सिबल हुने कि इरिभर्सिबल हुने भनेर हेर्दाखेरि हुन त हामी काइनेटिकल्ली हेर्छौँ, थर्मोडाइनामिकल्ली पनि हेर्छौँ। So thermodynamically if the value of delta G and delta H is very high, तिनीहरूको चेन्ज चाहिँ के छ त एकदमै धेरै छ भने हामी त्यो केसमा केमिकल रियाक्सनलाई के भन्छौँ त इरिभर्सिबल। बुझ्यौ? बुझ्यौ बाबु?
Yes sir.
Excuse me sir.
Yes sir.
ल त्यसमा एउटा हजुर हजुर भन त बाबु।
Excuse me sir. ब्याक साइड गरिदिनु न त्यो एउटा त्यो इरिभर्सिबल रियाक्सनमा होइन, जब प्रेसिपिटेसन आयो भने तब त त्यो प्रेसिपिटेसन त्यही रहन्छ भने किन हामीले रिभर्स गर्न सकिँदैनौँ?
हामीले यस्तो छ कि बाबु, हामीले यो केमिकल रियाक्सनमा प्रिसिपिटेट भइसके पछाडि एजिसिएल त्यहीँ भए तापनि यो एजिसिएलबाट एजिएनओ3 ब्याक कन्भर्टेड गर्न सक्दैनौँ। के हुन्छ भने तिमीले ट्राई गर्यौ भने त्यहाँनिर के हुन्छ त, मान तिमीले यसमा प्रिसिपिटेट फर्मेसन गर्यौ, ल तिमीले टेस्ट ट्युबमा तिमीले के गर्यौ त प्रिसिपिटेट फर्मेसन गर्यौ, यहाँनिर छ, तिमीले यसलाई चाहिँ प्रिसिपिटेटलाई ब्याक कन्भर्ट गर्नको लागि मेन कुरा के गर्छौ त यहाँनिरबाट सोनिकेसन गर्छौ कि यहाँनिरबाट सोनिकेसन गर्छौ। मेन सबभन्दा बढी इनर्जी सप्लाई गर्ने भनेको सोनिकेसनले हो, तर सोनिकेसन सप्लाई गर्दाखेरि यो एजिसिएल चाहिँ प्रिसिपिटेटबाट एजिएनओ3 नफरेर यसले फर्मेसन गर्छ कोलोइडियल सल्युसन के, यसले फर्मेसन गर्छ कोलोइडियल सल्युसन। कोलोइडियल सल्युसन भनेको के हो त, त्यो सिल्भर क्लोराइड डिस्पर्स भयो के, त्यो सिल्भर क्लोराइड चाहिँ डिस्पर्स भयो सल्युसनमा। त्यही भएर हामीले ओरिजिनालिटी चाहिएको सिल्भर नाइट्रेट, तर त्यो सिल्भर नाइट्रेटमा नगएर त्यसले के गर्छ त पेप्टाइसन गरेर, पेप्टाइसन भनेको यो कोलोइडियल सल्युसन फर्मेसन गर्ने प्रोसेस हो। सो कोलोइडियल सल्युसन मात्रै फर्मेसन गर्छ, यसको मतलबमा ओरिजिनल रियाक्टेन्टमा कन्भर्ट हुँदैन, त्यही भएर हामीले यसलाई भनेको इरिभर्सिबल। बुझ्यौ बाबु?
Yes sir, thank you sir.
ल अब एक दुईटा क्वेसन लेख मेरा प्रिय भाइ बहिनी, एकदम आनन्द तरिकाले है। ल क्वेसन लेखेँ, ल मैले के लेखेँ भने at the state of equilibrium है त, at the state of equilibrium, at the state of equilibrium, WOF भनेको which of the following है त, WOF भनेको which of the following, which of the following is correct? At the state of equilibrium which of the following is correct? मैले एमा लेखेँ, एमा concentration of reactant is greater than concentration of product. बीमा मैले लेखेँ concentration of reactant must be less than concentration of product. मैले सीमा लेखेँ इक्विलिब्रियम स्टेटमा concentration of reactant must be equal to concentration of product. र डीमा मैले लेखेँ all of above, all of above. ल हेर है, म्युट गर है, म्युट गर। यो चाहिँ के को टर्मबाट भयो त? मैले तिमीलाई फर्स्ट क्वेसन सोधेँ कन्सन्ट्रेसनको टर्मबाट। सेकेन्ड टर्म मैले तिमीलाई रेटको बारेमा सोध्छु, इक्विलिब्रियममा रेट के हुने त भनेर। इक्विलिब्रियममा फरवर्ड डिरेक्सनको रेट बढी हुने हो कि ब्याकवर्ड डिरेक्सनको भन्दा? इक्विलिब्रियममा फरवर्ड डिरेक्सनको रेट कम हुने हो कि ब्याकवर्ड डिरेक्सनको भन्दा? इक्विलिब्रियम स्टेटमा फरवर्ड र ब्याकवर्ड डिरेक्सनको रेट बराबर हुनुपर्छ कि? डीमा इक्विलिब्रियम स्टेटमा यो सबै पोसिबल छ, अल अफ एबोभ।
फर्स्टमा अल अफ एबभ, सेकेन्डमा सी इक्वल वाला।
थर्डमा मैले के को टर्मबाट गर्छु भने फ्री इनर्जीबाट है, फ्री इनर्जी हामी आइडेन्टिफाई गरिदिउँ कन्सन्ट्रेसन के हुन्छ
सर सेकेन्डमा कुन को टर्ममा गर्नुभएको थियो? स्टेट।
रेटबाट बाबु। सेकेन्डमा रेट कस्तो हुन्छ हामी कुरा गरौँला, डिस्कस गरौँला। इक्विलिब्रियम स्टेटमा फ्री इनर्जीको चेन्ज पोजिटिभ हुनुपर्छ कि इक्विलिब्रियम? हजुर कान्छी भन त।
के लेख्नु भएको छ? WOF is
correct, correct. Equilibrium स्टेटमा डेल्टा जी को भ्यालु जिरो हुन्छ कि इक्विलिब्रियम स्टेटमा सबै पोसिबल हुन्छ? ल पहिलो चारवटा अप्सन छ एकर्डिङ टु the concentration.
इक्विलिब्रियम स्टेटमा रियाक्टेन्टको कन्सन्ट्रेसन कस्तो हुने, प्रोडक्टको कन्सन्ट्रेसन कस्तो हुने।
सर, डब्लुएफ भनेको which of the following हो?
डब्लुएफ भनेको which of the following सर्टमा लेखेको है त।
सर, लास्टमा के लेख्नु भएको छ?
फ्री इनर्जी, फ्री इनर्जीबाट, फ्री इनर्जी भनेको
सेकेन्ड नम्बरको के हो?
कुन नम्बरको कान्छी?
कन्सन्ट्रेसन पछि तल अप्सन छ नि।
रेट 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 के? ल अलि ठुलो लेख्नु।
अनि सर, एफबी भनेको के हो त्यसमा?
एफबी भनेको फरवर्ड, खै एफबी कहाँ छ? एफबी कहाँ छ र एफबी? ए, यो भनेको फरवर्ड डिरेक्सनको रेट हो के, ब्याकवर्ड डिरेक्सनको रेट बुझ्दैन भने आरएफ भनेको के रहेछ? Rate of reaction in forward direction, reaction in forward direction, forward direction. RB भनेको के रहेछ? रेट अफ रियाक्सन इन कुन डिरेक्सन त? Backward direction, backward direction. बुझ्यौ? बुझ्यौ?
फर्स्टको अल अफ the above, सेकेन्डको C र थर्डको सी।
सी। थर्डको पनि सी।
ल ठिक छ। ल यो क्वेसन लेख्यो होला है त।
कन्सन्ट्रेसन पनि इक्वलै हुन्छ।
ल हेर मेरामा अब के के हुन्छ,
सबैको सी हुन्छ छ।
अब के हुन्छ ठ्याक्कै हेरिदिउँ है त। सो हामीलाई थाहा छ इक्विलिब्रियम एक्जिस्ट हुँदो रहेछ रिभर्सिबल रियाक्सनमा, त्यो कुरा चाहिँ थाहा भयो। सो अब मैले के भन्छु, what is the state of equilibrium है त। What is the state of equilibrium? के हो त स्टेट अफ इक्विलिब्रियम भनेको? स्टेट अफ इक्विलिब्रियम यो कुरालाई बुझौँ। अनि के हुन्छ त भन्दा, हजुर
सर त्यसको एन्सर, यो एमसिक्यूको एन्सरहरू कुन कुन राइट हो?
अहिले म भन्दैछु त मेरो भाइ, मेरो भन्दैछु नात्यौ न, म भन्दैछु त, मैले तिमीलाई क्वेसन दिए हो न, we are solving that question के। अहिले भर्खरै आउँछ, कुनै पनि क्वेसनको एन्सर छुट्याएर म अगाडि बढ्दिनँ के, ढुक्क भयो। अब के हो त स्टेट अफ इक्विलिब्रियम भनेको, त्यो कुरालाई बुझौँ है त। स्टेट अफ इक्विलिब्रियम भनेको के हो त्यो कुरालाई बुझौँ। सबभन्दा फर्स्टमा बुझ्ने प्रयास गर। तिमीलाई थाहा भयो एउटा कुनै पनि केमिकल रियाक्सन रिभर्सिबल रियाक्सन छ भने रिभर्सिबल रियाक्सनको केसमा के हुन्छ त, त्यहाँनिर दुईटा रियाक्सन हुन्छ। एउटा रियाक्सन के भयो त, ए प्लस बीबाट के भयो, सी भयो। यसलाई हामी कुन रियाक्सन भन्यौँ, फरवर्ड रियाक्सन, फरवर्ड रियाक्सन। र अर्को रियाक्सन हुन्छ सीबाट केमा जान्छ त, ए प्लस बीमा जान्छ। यसलाई हामी कुन रियाक्सन भन्छौँ त, ब्याकवर्ड रियाक्सन भन्छौँ है त। कुन रियाक्सन भन्छौँ, ब्याकवर्ड। यसको मतलबमा मसँग कुनै पनि केमिकल रियाक्सन रिभर्सिबल छ भने त्यो रिभर्सिबल रियाक्सनमा दुईटा के हुन्छ, रियाक्सन हुन्छ। डेफिनेटली दुईटा रियाक्सन हुन्छ भने त्यो दुईटा रियाक्सनको रेट पनि त के हुन्छ, फरक हुन्छ नि त। सो सबभन्दा फर्स्टमा मैले फरवर्ड डिरेक्सनतिर जाने रेटलाई भन्छु rate of reaction in forward direction. RF भनेको के रहेछ, rate of reaction in forward direction. अनि अर्को केमिकल रियाक्सन ब्याकवर्ड डिरेक्सनमा जान्छ भने ब्याकवर्ड डिरेक्सनको रेटलाई म भन्छु आरबी, सरी आरबी भन्छु। आरबी भनेको के हो त, rate of reaction in backward direction. मलाई भन त, कुनै पनि केसमा कुनै पनि केमिकल रियाक्सनको रेट केमा डिपेन्ड गर्छ? Rate depend upon the concentration of के हो बाबु नानी, रियाक्टेन्ट हो, रियाक्टेन्ट। मलाई भन त, केमिकल रियाक्सन स्टार्ट गर्दाखेरि मैले सबभन्दा फर्स्टमा के लिन्छु भन त? फर्स्टमा ए र बी लिन्छु, सी लिन्छु?
रिएक्टेन्ट।
Plus B.
ए र बी लिन्छु नि त। ए र बी सबभन्दा सुरुमा के छ, बढी छ, एकदमै धेरै छ भने डेफिनेटली सबभन्दा सुरुमा rate of reaction in forward direction के हुन्छ त, बढी हुन्छ। र टाइम अनुसार तिमीलाई थाहा छ ए र बी केमा कन्भर्ट हुने हो, सी भन्ने प्रोडक्टमा कन्भर्ट हुने हो। यसको मतलबमा ए र बी घट्दै जान्छ, ए र बी घट्दै जान्छ भने के हुन्छ त, रेट पनि ए र बीको घट्छ। सबभन्दा सुरुमा सी भनेको त प्रोडक्ट हो, टाइम टी is equals to जिरोमा प्रोडक्टको कन्सन्ट्रेसन हामी मान्छौँ जिरो, तर टाइम बढ्दै जाँदाखेरि सी फर्मेसन हुँदै जान्छ। सी फर्मेसन हुँदै जान्छ भने ब्याकवर्ड डिरेक्सनको रेट पनि के हुँदै जान्छ, बढ्दै जान्छ है त। ब्याकवर्ड डिरेक्सनको रेट पनि के हुँदै जान्छ, बढ्दै जान्छ। सधैँ बुझ, this is the graph for rate of reaction in forward direction, this is the graph for rate of reaction in कुन डिरेक्सन त, ब्याकवर्ड डिरेक्सन। र एउटा सर्टेन पोइन्ट सर्टेन कन्डिसन आइसके पछाडि हेर त, यो कन्डिसनमा यिनीहरू दुईटाको रेट के छ त, बराबर छ। रेट के छ अरे, बराबर छ। बराबरलाई हामी भन्छौँ इक्वेल, अनि त्यही इक्वेलबाट आएको कुन कन्डिसन त, इक्विलिब्रियम कन्डिसन है त। कुन कन्डिसन अरे, इक्विलिब्रियम कन्डिसन हो। सो सबभन्दा फर्स्टमा के बुझ भन्दा एट the state of इक्विलिब्रियमलाई define गर्दाखेरि it is the state in reversible reaction where the rate of reaction in forward direction is equals to rate of reaction in कुन डिरेक्सन त, ब्याकवर्ड डिरेक्सन है त। इक्विलिब्रियम स्टेट भनेको के रहेछ त, त्यो स्टेट रहेछ, फर्स्टमा त्यो स्टेट रहेछ वेयर के त, कुन स्टेट त, RF equals to कुन त? आरबी है त। रिभर्सिबल रियाक्सनको त्यो स्टेट जुन स्टेटमा rate of reaction in forward direction is equals to के हुन्छ? रेट अफ रियाक्सन इन कुन हुन्छ त? ब्याकवर्ड डिरेक्सन है त। Forward direction is equals to के हुन्छ त? ब्याकवर्ड डिरेक्सन हुन्छ, पहिलो डेफिनेसन। अनि दोस्रो डेफिनेसन के भनेर डिफाइन गर्छ भने इक्विलिब्रियम स्टेटलाई where the measurable property do not change with time भन्छ क्या। वेयर the measurable definition हेर है त, वेयर the measurable properties अनि do not change with time, do not change with time, change with time, change with time है। सो तिमीलाई आज कसैले सोधिदियो what is the state of equilibrium भन्यो भने तिमी सिम्पल तरिकाले भन, it is the state in reversible reaction, it is the state in reversible reaction. पहिलो डेफिनेसनमा where the rate of reaction in forward direction is equals to rate of reaction in कुन डिरेक्सन त? Backward direction. Second डेफिनेसनमा यो भनेको रिभर्सिबल रियाक्सनको त्यो स्टेट हो, त्यो कन्डिसन हो, त्यो पोइन्ट हो जतिखेर मेजरेबल प्रपर्टिजहरू टाइम अनुसार चेन्ज हुन्न रे। फेरि भन्छौँ मेजरेबल प्रपर्टी के हो त सर भन्छौँ भने हामीले केमिकल रियाक्सनमा के के मेजर गर्न सक्छौँ? We can measure the concentration. यसको मतलबमा कन्सन्ट्रेसन टाइम अनुसार चेन्ज हुनु भएन। हामीले प्रेसर चेन्ज हुनु भएन, प्रेसर पनि मेजर गर्न सक्छौँ, त्यसो भए प्रेसर पनि टाइम अनुसार चेन्ज हुनु भएन। त्यस्तै गरी हामीले के भन्छौँ त? कलर होला, कलर होला, कलर पनि टाइम अनुसार चेन्ज हुनु भएन। यसको मतलबमा एकचोटि मलाई सुन है त, एकचोटि भन, मान यो केमिकल रियाक्सनमा ए भन्ने रियाक्टेन्ट इक्विलिब्रियम स्टेटमा यसको कन्सन्ट्रेसन 5 मोल पर लिटर थियो भने, 5 मोल पर लिटर थियो भने कति बजे त? 12 बजे 5 मोल पर लिटर थियो भने 2 बजे गएर हेर्दाखेरि यसको कति हुनुपर्छ कन्सन्ट्रेसन भन्न त? कति हुनुपर्छ 2 बजे?
12 mole per litre, 5 mole per liter नै हुन्छ।
5 मोल पर लिटर नै हुनुपर्छ।
त्यति नै हुनुपर्छ।
साँझको 4 बजे गएर हेर्दाखेरि कति हुनुपर्छ?
त्यति नै हुनुपर्छ।
सेम।
त्यति नै हुनुपर्छ, सेम हुनुपर्छ है त। त्यसो भए हामीले यदि याद छ भने कन्सन्ट्रेसनको तरिकाबाट तिनवटा कुरा गरेका थियौँ। कन्सन्ट्रेसनको ग्राफ तिमीलाई थाहा छ भने इक्विलिब्रियम स्टेट भनेको त्यो टाइम हो, त्यो समय, त्यो पोइन्ट हो जहाँनिर कन्सन्ट्रेसन चेन्ज हुनु भएन टाइम।
सर, रेट इन टर्म भनेको मेजरेबल हुन्छ होइन?
हजुर,
रेट भनेको मेजरेबल हुन्छ होइन?
मेजरेबल हुन्छ त्यो पनि। ल, हामीले यदि तिमीलाई याद छ भने प्लस टूमा गर्दाखेरि हामीले कसरी गरेका थियौँ भन्दाखेरि इक्विलिब्रियम स्टेटमा कन्सन्ट्रेसन, रियाक्टेन्टको कन्सन्ट्रेसन र टाइम, यो कन्सन्ट्रेसन भर्सेस टाइमको ग्राफ प्लट गर्दाखेरि एउटा ग्राफ यस्तो आएको थियो। हेर त, यो भनेको सुरुमा रियाक्टेन्ट हो, यो भनेको कन्सन्ट्रेसन अफ के हो त? प्रोडक्ट हो। अब हेर त, एउटा सर्टेन पोइन्ट पछाडि, सुन न, यो पोइन्ट पछाडि यो भ्यालु चेन्ज छ कि छैन भन त, यो भ्यालु कन्सट्यान्ट गइरहेछ कि छैन?
छ।
हो छ भने हामीले यसैलाई भन्ने हो, यो समय पछाडि यसको भ्यालु चेन्ज भएको छैन। So this can be called as state of equilibrium है त। हामी यसलाई के भन्न सक्छौँ? स्टेट अफ इक्विलिब्रियम भन्न सक्छौँ। तर यो केसमा हेर न, प्रोडक्ट माथि छ भने यो केस त कसको लागि हो? प्रोडक्टको कन्सन्ट्रेसन ग्रेटर देन कसको कन्सन्ट्रेसन हो त? रियाक्टेन्टको कन्सन्ट्रेसन हो के। त्यसो भए स्टेट अफ इक्विलिब्रियममा एउटा कन्डिसन के हुँदो रहेछ भने इक्विलिब्रियम स्टेट त आउँछ, तर पहिलो कन्डिसन कस्तोमा आउँदो रहेछ भने जहाँनिर प्रोडक्टको कन्सन्ट्रेसन ग्रेटर छ कसको कन्सन्ट्रेसन भन्दा त? रियाक्टेन्टको कन्सन्ट्रेसन भन्दा। हामीले यो ग्राफ मात्रै देखाएन, हामीले यस्तो टाइपको ग्राफ पनि देखायो मेरो भाइ बहिनी। यस्तो टाइपको ग्राफ यदि तिमीहरूलाई याद छ भने हेर त, यो पोइन्ट पछाडि पनि के छ त? हेर त, भ्यालु सेम नै छ। यो टाइम पछाडि के छ? कन्सन्ट्रेसन कन्सट्यान्ट नै गइरहेछ। This is also the state of equilibrium. तर तिमीलाई थाहा छ माथिपट्टिको कन्सन्ट्रेसन अफ रियाक्टेन्ट हो, तलपट्टिको कन्सन्ट्रेसन अफ प्रोडक्ट हो भने इक्विलिब्रियम एक्जिस्ट हुनको लागि कहिलेकाहीँ रियाक्टेन्टको कन्सन्ट्रेसन प्रोडक्टको कन्सन्ट्रेसन भन्दा के पनि हुँदो रहेछ? ग्रेटर पनि हुँदो रहेछ है त। इक्विलिब्रियम कन्डिसनमा पहिलो कन्डिसन के भयो त? कन्सन्ट्रेसनको प्रोडक्टको ग्रेटर देन रियाक्टेन्ट, किनभने प्रोडक्टको माथि छ, हेर त, प्रोडक्टको माथि छ। सेकेन्ड केसमा के भयो? Concentration of product is less than concentration of reactant, किन त? रियाक्टेन्टको कन्सन्ट्रेसन माथिपट्टि छ भने थर्ड केसमा तिमीलाई याद छ भने इक्विलिब्रियम स्टेटमा हामीले कन्सन्ट्रेसनको थर्ड केस गरे हो। कस्तो केस त? यो ग्राफ यसरी आयो, अनि यो ग्राफ कसरी गर्दा यसरी गयो। हेर त, सर्टेन टाइम पछाडि हेर त, यो भ्यालु त कन्सट्यान्ट छ, यो भ्यालु के छ त? कन्सट्यान्ट छ, यो भ्यालु चेन्ज भएको छैन टाइम अनुसार। तर यो केसमा रियाक्टेन्टको कन्सन्ट्रेसन र प्रोडक्टको कन्सन्ट्रेसन के छ त? बराबर छ है त। रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन के छ त? बराबर छ। धेरै झुक्किन्छौ, इक्विलिब्रियम स्टेटमा कन्सन्ट्रेसन पनि इक्वल हुनपर्छ भन्ने सोच्छौ भने त्यो गलत हो मेरो प्रिय भाइ बहिनी। इक्विलिब्रियम स्टेटमा कन्सन्ट्रेसन टाइम अनुसार चेन्ज चाहिँ नहुने हो, कन्सन्ट्रेसन चाहिँ टाइम अनुसार चेन्ज चाहिँ नहुने हो। तर तिमीले के बुझ भने इक्विलिब्रियम स्टेटमा कन्सन्ट्रेसन जस्तो पनि हुनसक्छ, कन्सन्ट्रेसन बराबर पनि हुनसक्छ, कन्सन्ट्रेसन ग्रेटर पनि हुनसक्छ, लेस पनि हुनसक्छ भने यसको लागि राइट एन्सर हुन्छ अल अफ एबोभ है त। यसको लागि राइट एन्सर के हुन्छ त? All of above.
मलाई भन, इक्वल चाहिँ के हुनैपर्छ भन त? इक्वल चाहिँ के हुनैपर्छ?
फरवर्ड रियाक्सन र
रेट चाहिँ इक्वल हुनुपर्छ सधैँ। इक्वल के हुनैपर्छ? रेट चाहिँ इक्वल हुनुपर्छ, तर कन्सन्ट्रेसन इक्वलै हुनुपर्छ भन्ने कुनै ग्यारेन्टी छ भन त? कुनै ग्यारेन्टी छ?
छैन, छैन।
छैन, छैन। भेरी गुड है त, भेरी गुड। बुझ्ने प्रयास गर्दै गर। अब हामी थर्ड क्वेसनमा जाउँ।
सर, ग्राफवाला स्लाइड हो यो, देखाइदिनु एकछिन।
हामीले थर्ड ल, यो?
हजुर सर।
ल ल, यो गर, त्यसपछि गएर हामी फेरि गर्छौँ, लास्टको क्वेसन सल्भ गर्ने ट्राई गर्छौँ है त। लास्टको क्वेसन सल्भ गर्ने ट्राई गर्छौँ। ल, ओके, भयो।
रेट इक्वल हुन्छ नि?
रेट त इक्वल हुन्छ कान्छी, रेट चाहिँ इक्वल हुन्छ, कन्सन्ट्रेसनहरू जस्तो हुन पनि सक्छ अरू प्रपर्टी चाहिँ। ल, अब हामी फेरि त्यसमा थर्ड क्वेसनमा सल्भ गरौँ। थर्ड क्वेसनमा इक्विलिब्रियम कन्डिसनमा डेल्टा जीको भ्यालु कति होला त? इक्विलिब्रियम कन्डिसनमा डेल्टा जी भनेको कति होला भनेर मैले दिएको छु है। ल, सबैलाई धेरैलाई एन्सर यो थाहा नै छ, तर पनि थोरै कुरा डिस्कस गरौँ। तिमीलाई थाहा छ जी भनेको के हो? जीको नाम के हो? This is called as
Gibbs free energy.
Gibbs free energy है त। जी भनेको हामीले भन्छौँ गिब्स फ्री इनर्जी, यो कुरा तिमीलाई थाहा नै छ। डेल्टा जी भनेको के भयो त भन त? डेल्टा जी भनेको
Change in Gibbs
change in Gibbs free energy.
Change in Gibbs free energy.
Change in Gibbs free energy है। डेल्टा जी भनेको थर्मोडाइनामिक्समा one of the most important term हो है। केमिकल थर्मोडाइनामिक्समा डेल्टा जी भनेको चाहिँ one of the most important term हो। We have to measure delta G, हामीले डेल्टा जी मेजर गर्नुपर्छ। अनि फेरि भन्छौ सर किन मेजर गर्ने त? किनभने केही कुरा मेजर गर्दा त्यहाँबाट केही इन्फर्मेसन आउँछ क्या। जस्तो मैले मेरो वेट किन मेजर गर्छु भन्दा मैले वेट मेजर गर्दाखेरि पहिलाभन्दा कम वेट आयो भने म दुब्लाएछु भन्ने इन्फर्मेसन आउँछ, अनि पहिलाभन्दा वेट धेरै आएको छ भने म मोटाएछु भन्ने इन्फर्मेसन आउँछ। त्यस्तै गरी मेरो प्रिय भाइ बहिनी डेल्टा जी पनि मेजर गर्नुपर्छ। डेल्टा जी मेजर गरेर के कुराको इन्फर्मेसन आउँछ भने it predict the spontaneity of thermodynamic process है। यसले के गर्छ त कुनै पनि थर्मोडाइनामिक प्रोसेसको स्पोन्टेनिटीलाई मेजर गर्छ। थर्मोडाइनामिक प्रोसेसको स्पोन्टेनिटीलाई चाहिँ के गर्छ त मेजर गर्छ। अब फेरि हेर त सर स्पोन्टेनियस प्रोसेस भनेको के हो त भनेर भन्छौ भने तिमीहरूलाई थाहा होला कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि के हुन्छ र कुनै पनि प्रोसेस नन स्पोन्टेनियस हुनको लागि के हुन्छ। जस्तो यदि कुनै पनि प्रोसेस आफै अकर हुन्छ के विथआउट हेल्प अकर हुन्छ भने है त, विथआउट हेल्प चाहिँ आफै अकर हुन्छ भने that process is called as spontaneous है त। त्यो प्रोसेसलाई हामी भन्छौँ स्पोन्टेनियस। जस्तो अहिले हेर त घाम उदायो होला है त, घाम उदायो होला, त्यो घामलाई हामीले तानेर लिएर आएको हो र कि आफै उदाएको?
आफै।
आफै उदाएको
है, it occur by itself, त्यो आफै अकर हुन्छ। जस्तो हिमालबाट तराईतिर पानी आफै झर्छ कि हामीले तानेर लिएर आउनुपर्छ भन त? नेचुरल्ली हुन्छ कि हुँदैन? आफै हुन्छ, नेचुरल्ली हुन्छ भने that process is spontaneous. तर तिम्रो घरमा है, तिम्रो घरमा तलपट्टि पानी हुन्छ नि, जमिनमा पानी हुन्छ, यहाँ ट्युबवेल राखेका छौ होइन, यो ट्युबवेलबाट तिमीलाई पानी चाहियो भने ए पानी आइज त भनेर बोलाएपछि आउँछ कि तिमीले त्यहाँ केही कुराको एक्सटर्नल फोर्स लगाउनु पर्छ भन त?
एक्सटर्नल फोर्स
हो, एक्सटर्नल फोर्स लगाउनु पर्छ भने that is non spontaneous है त, त्यो नन स्पोन्टेनियस हो। अब तिमीलाई सुन न, तिमीलाई अब मैले बाबु पढ भनेर भन्नुपर्छ कि तिमी आफै मनबाट पढ्छौ भन त मलाई?
आफै।
यो तिम्रो पढाइ चाहिँ स्पोन्टेनियस, तिम्रो पढाइ चाहिँ के हो त स्पोन्टेनियस। तर 5 कक्षाको भाइलाई म पढ भनेर पढ्छ पढ्दैन, दुई थप्पड हान त एक्सटर्नल फोर्स हान, दुई थप्पड हानिसकेपछि पढ्छ कि पढ्दैन भन त?
पढ्छ।
त्यो कुन भयो त? त्यो कुन भयो त? स्पोन्टेनियस भयो कि नन स्पोन्टेनियस भयो भाइको पढाइ?
Non spontaneous.
यसको मतलबमा यो प्रोसेस नहुने चाहिँ होइन, भाइ पढ्दै नपढ्ने चाहिँ होइन, तर occur with the help of external force, with the help of external force. External फोर्सको आधारमा त्यसले के गर्छ त त्यो केमिकल रियाक्सन क्यारी आउट गर्छ भने that process is called as non spontaneous है त, नन स्पोन्टेनियस। अब यहीँनिर म तिमीलाई भनिदिइहालेँ किन मेजर गर्ने, because it predict the spontaneity of thermodynamic process. जब मैले डेल्टा जीको भ्यालु मेजर गर्छु नि, डेल्टा जीको भ्यालु मेजर गर्दाखेरि डेल्टा जीको भ्यालु एउटा पोजिटिभ आउन सक्छ, डेल्टा जीको भ्यालु मेजर गर्दा डेल्टा जीको भ्यालु नेगेटिभ आउन सक्छ, र डेल्टा जीको भ्यालु मेजर गर्दाखेरि डेल्टा जीको भ्यालु के हुन सक्छ त जिरो हुन सक्छ, जिरो हुन सक्छ। अनि डेल्टा जीको भ्यालु पोजिटिभ भनेको इन्क्रिज इन फ्री इनर्जी हो, increase in free energy, free energy increase हुनु भनेको the chemical reaction or the thermodynamic process is non spontaneous है त, नन स्पोन्टेनियस। एकचोटि धेरै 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 इम्पोर्टेन्ट छ यो। हुन त हामी थर्मोडाइनामिक्समा पनि रिभाइज गर्छौँ मेरा प्रिय भाइ बहिनी, बट अहिलेको लागि के सम्झ भने कुनै पनि एउटा थर्मोडाइनामिक सिस्टममा फ्री इनर्जी इन्क्रिज भइरहेछ भने, फ्री इनर्जी इन्क्रिज भइरहेछ भने त्यो सिस्टममा डेल्टा जीको भ्यालु पोजिटिभ हुन्छ र डेल्टा जीको भ्यालु पोजिटिभ हुनु भनेको त्यो प्रोसेस नन स्पोन्टेनियस हुनु हो। डेल्टा जीको भ्यालु नेगेटिभ हुनु भनेको डिक्रिज इन फ्री इनर्जी हो है। डिक्रिज इन कस्तो इनर्जी त? Free energy. र कुनै पनि सिस्टमको लागि फ्री इनर्जी डिक्रिज छ भने the process becomes the spontaneous है त। The process is spontaneous है। फ्री इनर्जी घट्नु भनेको त्यो प्रोसेस के हुनु त? स्पोन्टेनियस हुनु हो। र डेल्टा जीको भ्यालु जिरो हुनु भनेको no change in free energy भन्छौँ हामी मेरो प्रिय भाइ बहिनी। नो चेन्ज इन केमा त? फ्री इनर्जीमा, no change in free energy. र कुनै पनि सिस्टमको लागि फ्री इनर्जी चेन्ज छैन भने the system will be at equilibrium condition है त। The system will be at equilibrium condition. यो तिनवटा कन्डिसन हेर है। फेरि एकचोटि भन, डेल्टा जीको भ्यालु नेगेटिभ भयो भने प्रोसेस स्पोन्टेनियस कि नन स्पोन्टेनियस?
Spontaneous.
Spontaneous. Negative भयो भने स्पोन्टेनियस, पोजिटिभ भयो भने
नन स्पोन्टेनियस।
स्पोन्टेनियस। र डेल्टा जीको भ्यालु जिरो भयो भने the system will be at
Equilibrium.
Equilibrium condition. कुन कन्डिसनमा त?
Equilibrium.
Equilibrium condition. ल मेरा प्रिय भाइ बहिनी, अगाडिको एन्सर निकालिदेऊ नि त। At the state of equilibrium which of the following is correct? ल भन त कुन चाहिँ करेक्ट हुन्छ?
Delta G equals to zero.
Delta G is equals to zero. अघि मेरो भाइले भनेको थियो सर यिनीहरूको एन्सर कति होला भनेको थियो। मेरो भाइ भयो एन्सर, भयो एन्सर, बुझ्यौ?
Yes sir.
ल भेरी गुड है त। नआत्तिने है त, नआत्तिने, बिस्तारो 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 गरेर हामी पढ्छौँ। अब यसको हामी फर्दर डिटेल गर्छौँ केमिकल थर्मोडाइनामिक्समा है त। सो तिमीलाई थाहा भइसक्यो जी भनेको गिब्स फ्री इनर्जी हो, यसको मेजर किन गर्ने, कति हुन्छ यसको न्युमेरिक भ्यालु, त्यो चाहिँ हामी थर्मोडाइनामिक्समा हेर्छौँ। र हामी अब जान्छौँ नेक्स्ट टपिक भन्दा पनि नेक्स्ट क्वेसनमा। सबभन्दा फर्स्टमा एउटा क्वेसन लेख त, which of the following है त।
ब्याक स्लाइड गरिदिनु न।
हजुर,
ब्याक स्लाइड गरिदिनु न।
हो र, ल भयो कान्छी?
भयो सर।
ल which of the following, तलका मध्ये कुन चाहिँले रिप्रेजेन्ट है त, रिप्रेजेन्ट्स बोथ, तलका मध्ये कुन चाहिँले रिप्रेजेन्ट बोथ के भनौँ भन्दाखेरि होमोजिनियस एन्ड है, होमोजिनियस एन्ड केमिकल इक्विलिब्रियम है त, एन्ड केमिकल इक्विलिब्रियम है। तलका मध्ये कुन चाहिँले होमोजिनियस र के रिप्रेजेन्ट गर्छ त? केमिकल इक्विलिब्रियम रिप्रेजेन्ट गर्छ अरे के। तलका मध्ये कुन चाहिँ रियाक्सनले चाहिँ होमोजिनियस पनि रिप्रेजेन्ट गर्नु पर्यो, केमिकल पनि रिप्रेजेन्ट गर्नु पर्यो। अप्सन एमा क्याल्सियम कार्बोनेट छ सोलिड फर्ममा। एउटा कुरा सोध्छु, तिमीहरूले पढाएको बुझेको छ कि छैन भनिदेऊ त छिटो।
बुझ्छ
Yes, sir.
यदि तिमीले बुझेको छैन भने भन्न सक्छौ है, सर मैले यो पोइन्ट बुझिनँ भनेर, तिमीहरूको लागि त्यति फ्री छ है। सो क्याल्सियम कार्बोनेट छ सोलिड फर्ममा, यसले दियो क्याल्सियम अक्साइड, यो पनि छ सोलिड, र यसले दियो कार्बन डाइअक्साइड ग्यास, यो भयो। अर्को मैले अप्सन बीमा के लेखेँ भन्दाखेरि मसँग छ मेरो प्रिय भाइ पनि ड्राई आइस छ, ड्राई आइस गइरहेछ क्याल्सियम सरी CO2 ग्यासमा, CO2 ग्यासमा। मसँग अप्सन सीमा के छ भने नाइट्रोजन ग्यास छ, नाइट्रोजन ग्यास, यसले रियाक्सन गरिरहेछ हाइड्रोजन, तिनवटा हाइड्रोजन ग्याससँग, र यसले प्रड्युस गरिरहेछ त के दुईटा अमोनिया ग्यास है त, दुईटा अमोनिया ग्यास। र अप्सन डीमा मैले लेखेँ मसँग छ वाटर, वाटर कुन स्टेटमा छ? लिक्विड स्टेटमा, र यसले प्रड्युस गरिरहेछ त वाटर कुन स्टेटमा त? ग्यासेस स्टेटमा, ग्यासेस स्टेटमा। मसँग चारवटा केमिकल रियाक्सन छ, त्यो चारवटा केमिकल रियाक्सनबाट मैले के प्रिडिक्ट गर्नु पर्यो त? तलका मध्ये कुन चाहिँले दुईटा इक्विलिब्रिया सो गरोस्, होमोजिनियस र अर्को कुन इक्विलिब्रिया? केमिकल इक्विलिब्रिया भनेको छ है त। होमोजिनियस पनि रिप्रेजेन्ट गर्नु पर्यो, केमिकल इक्विलिब्रिया पनि के गर्नु पर्यो त? रिप्रेजेन्ट गर्नु पर्यो। ल
Option B.
ल यसो गेस गर त कुन होला?
Option C.
Very good, very good, तिमीहरू धेरै नै ट्यालेन्ट छ है।
Option C.
Very good, very good मेरो प्रिय भाइ बहिनी। तर मैले यहाँनिर तिमीहरूलाई के गर्छु भने टाइप्स अफ इक्विलिब्रिया भनेर तिम्रो एउटा सानो टपिक गर्छु है त। टाइप्स अफ इक्विलिब्रियम, इक्विलिब्रियम है। म तिमीलाई चारवटा डिफ्रेन्ट टाइप्सबाट भन्छु है, चारवटा मोस्ट इम्पोर्टेन्ट टाइप्सबाट। सबभन्दा फर्स्टमा हामी भन्छौँ होमोजिनियस, होमोजिनियस। सेकेन्डमा हामी भन्छौँ हेटेरोजिनियस, हेटेरोजिनियस। फर्स्टमा होमोजिनियस, सेकेन्डमा हेटेरोजिनियस, थर्डमा मैले तिमीलाई लेख्छु यतापट्टि फिजिकल इक्विलिब्रियम अर फिजिकल इक्विलिब्रिया, र फोर्थमा म तिमीलाई लेख्छु हामीले पढ्न पर्ने केमिकल इक्विलिब्रियम, केमिकल है। सो हामी के गरौँ भन्दाखेरि four different types of equilibria हेरौँ। टाइप्स अफ इक्विलिब्रियममा अनि फेरि हामी अगाडिपट्टि जाउँला, क्वेसन सल्भ गरौँ ल। The first one is called as homogeneous, the second one is called as heterogeneous, the third one is called as physical and the fourth one is called as chemical. बाबु नानी, तिमीहरूलाई मैले के भन्नुपर्छ र होमो भनेको के हो भन न। होमो भनेको
सेम।
सेम हो।
Same.
यदि इक्विलिब्रियम चाहिँ एक्जिस्ट छ, तर इक्विलिब्रियम एक्जिस्ट हुँदा same phase between reactant and product, के बिट्विन रियाक्टेन्ट एन्ड प्रोडक्टको फेज सेम छ भने त्यहाँनिर एक्जिस्ट हुने इक्विलिब्रियमलाई हामी भन्छौँ होमोजिनियस इक्विलिब्रियम है। त्यसमा होमोजिनियस इक्विलिब्रिया कहाँ एक्जिस्ट हुँदो रहेछ भने त्यो कन्डिसनमा एक्जिस्ट हुँदो रहेछ जुन कन्डिसनमा रियाक्टेन्ट र प्रोडक्ट के फेजमा छ त? सेम फेजमा छ। फर इक्जाम्पल मैले के गरेँ भने ट्वाइस एनओ लिएँ के, ट्वाइस एनओ यो हो ग्यास, प्लस यसले के गर्छ त? अक्सिजन ग्याससँग रियाक्सन गर्छ र यसले प्रड्युस गर्ने त ट्वाइस NO2 gas हो नि त। हेर न यार, यहाँनिर हेर त, रियाक्टेन्टहरू कुन कुन फेजमा छ? एनओ छ ग्यास फेजमा, अक्सिजन पनि ग्यास फेजमा छ, अर्को के त NO2 पनि ग्यास फेजमा छ भने भन त यिनीहरूको फेज सेम छ कि डिफ्रेन्ट छ बाबु नानी भन्ने त? सेम छ कि डिफ्रेन्ट?
Same phase छ।
सेम फेज छ भने, सेम छ भने यहाँनिर जुन इक्विलिब्रिया एक्जिस्ट भएको छ नि, उयो इक्विलिब्रियालाई हामी भन्छौँ होमोजिनियस इक्विलिब्रिया है त। र यो केमिकल रियाक्सनलाई हामी भन्छौँ the system is at homogeneous equilibrium condition है त। यहाँ इक्विलिब्रियममा गइसके पछाडि हामी त्यसलाई भन्छौँ होमोजिनियस इक्विलिब्रियम कन्डिसन। मलाई भन त, हेटेरो भनेको के हो? हेटेरो भनेको
डिफरेन्ट।
हो, तिमीहरू खतरा ट्यालेन्ट छौ। Different phase between reactant and product है त। डिफ्रेन्ट फेज बिट्विन मैले के भने रियाक्टेन्ट एन्ड प्रोडक्ट, तिनीहरूको स्टेट के। सर फेज भनेको के हो भनेर फेरि सोध्छौ भने फेज भनेको स्टेट हो। सोलिड लिक्विड ग्यासलाई हामी सोलिड फेज, लिक्विड फेज र ग्यासेस फेज भने जस्तै यदि मसँग के छ त सिम्पल इक्जाम्पल त्यो क्याल्सियम कार्बोनेट छ, हेर त यो सोलिड फर्ममा छ, यसले के गरिरहेछ? डिकम्पोजिसन भएर दिइरहेछ, यसले दिइरहेछ क्याल्सियम अक्साइड, यो पनि सोलिड हो, तर यसले दिइरहेछ कार्बन डाइअक्साइड, यो के हो त? ग्यास हो। बाबु नानी एकचोटि हेर्ने त, यहाँनिर क्याल्सियम कार्बोनेट छ सोलिड फर्ममा, क्याल्सियम अक्साइड सोलिड फर्ममा छ भने कार्बन डाइअक्साइड ग्यासेस फर्ममा छ। मलाई भन त यो केसमा यिनीहरूको सेम फेज छ कि डिफ्रेन्ट?
Different phase.
Different phase छ। कसको डिफ्रेन्ट फेज छ भनिदियो त बहिनी, कसको डिफ्रेन्ट फेज छ?
रियाक्टेन्ट र प्रोडक्टको।
रियाक्टेन्ट र प्रोडक्ट है त। रियाक्टेन्ट र प्रोडक्टको यसरी डिफ्रेन्ट फेजमा एक्जिस्ट भएर त्यहाँनिर इक्विलिब्रियम एक्जिस्ट छ भने हामी त्यसलाई भन्छौँ के त? This is called as heterogeneous equilibrium है त। हेट्रोजिनियस इक्विलिब्रिया र हेट्रोजिनियस इक्विलिब्रियम भन्छौँ। अब फिजिकल इक्विलिब्रियममा के हुन्छ भने the change in physical state मात्रै के, कम्पाउन्डको मोलिकुलर फर्मुला चाहिँ सेम छ, तर यसमा चेन्ज इन के भने त मैले change in physical state only है, change in physical state only, state only. एउटा इक्जाम्पल लिगौँ है त। मसँग छ वाटर, वाटर छ लिक्विड स्टेटमा, मसँग छ वाटर ग्यासेस स्टेटमा, यहाँनिर इक्विलिब्रिया एक्जिस्ट भएको छ। बाबु नानी एकचोटि हेर है त, रियाक्टेन्ट के हो बाबु नानी भन त, रियाक्टेन्ट के हो?
लिक्विड।
वाटर।
वाटर हो कान्छी। रियाक्टेन्टको स्टेट चाहिँ लिक्विड है कान्छी मेरो बहिनी। रियाक्टेन्ट के हो? वाटर हो। प्रोडक्ट के हो? वाटर हो। भन त तिनीहरू सेम केमिकल कम्पाउन्ड हो कि डिफ्रेन्ट केमिकल कम्पाउन्ड हो?
Same chemical compound.
Same chemical
Same chemical compound. तर यहाँनिर यिनीहरूको मात्र के चेन्ज भएको छ त?
State.
Physical state.
State change भएछ।
स्टेट मात्रै चेन्ज भएको छ, कम्पाउन्ड चाहिँ सेम हो। त्यसको मलिकुलर फर्मुला सेम छ, त्यसको मलिकुलर मास सेम छ, त्यसको भिस्कोसिटीहरू सबै कुरा एउटै छ, तर तिनीहरूको के मात्रै चेन्ज छ भने स्टेट मात्रै चेन्ज छ भने हामी यसलाई भन्छौँ के त? फिजिकल इक्विलिब्रिया है त। यसलाई मात्रै स्टेटमा मात्रै चेन्ज छ भने हामी यसलाई भन्छौँ फिजिकल इक्विलिब्रिया। तर केमिकल इक्विलिब्रियामा के हुन्छ? चेन्ज इन केमिकल प्रपर्टी पनि हुन्छ के, कम्पाउन्ड नै डिफ्रेन्ट हुनु पर्यो के। चेन्ज इन मैले के लेखेँ त? Chemical properties. यसको मतलबमा यो इक्विलिब्रियामा कम्पाउन्डहरू डिफ्रेन्ट हुन्छ के, कम्पाउन्डहरू डिफ्रेन्ट हुन्छ। तिमीलाई कन्फ्युजन लाग्छ भने नाइट्रोजन भनेको छुट्टै कम्पाउन्ड हो, यसले रियाक्सन गरिरहेछ हाइड्रोजन भनेको छुट्टै कम्पाउन्ड, र यसले प्रड्युस गरिरहेछ अमोनिया भनेको अमोनिया पनि के हो त? छुट्टै कम्पाउन्ड हो। हेर त, नाइट्रोजन हाइड्रोजन अमोनियाको मलिकुलर वेट सेम हुन्छ र भन त?
हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। यिनीहरू कम्प्लिटली डिफ्रेन्ट कम्पाउन्ड्सहरू हो र यसरी डिफ्रेन्ट कम्पाउन्ड्सहरूमा तिनीहरूको फिजिकल स्टेट नहेरौँ, तिनीहरूको खासमा हेरौँ तिनीहरूको केमिकल प्रपर्टिज, तिनीहरूको केमिकल प्रपर्टिज नै के छ त डिफ्रेन्ट छ भने यहाँनिर एक्जिस्ट भएको इक्विलिब्रियालाई हामी भन्छौँ केमिकल इक्विलिब्रिया। बुझ्यौ भन त, बुझ्यौ कि बुझेनौ?
बुझ्यो सर।
Yes sir.
त्यसो भए अगाडिपट्टिको क्वेसन गरिदियो नि त मेरो भाइ बहिनीलाई। हेर त, हामीलाई एउटा यस्तो इक्विलिब्रिया चाहियो, इक्विलिब्रियामा होमोजिनियस हुनु पर्यो र केमिकल हुनु पर्यो। यसमा होमोजिनियस हो कि हेट्रोजिनियस भन त, होमोजिनियस हो कि हेट्रोजिनियस?
हेट्रोजिनियस।
ल अब यसमा चाहिँ तिमीलाई थाहा छ ड्राई आइस भनेको के हो? सोलिड हो कि होइन? कसको सोलिड हो? कसको सोलिड हो? कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइडलाई -78 तिर पुर्याउँदाखेरि now the carbon dioxide gas चाहिँ सिधै सोलिडिफाई हुन्छ। हामी यसलाई भन्छौँ के त? हामी यसलाई के भन्ने? फिजिकल इक्विलिब्रिया भन्ने कि केमिकल?
फिजिकल।
अझै हामी यसलाई भन्छौँ सब्लिमेसन इक्विलिब्रिया है। हामी यसलाई सब्लिमेसन इक्विलिब्रिया भन्छौँ किनभने डाइरेक्ट सोलिडबाट ग्यासमा गइरहेछ। ल यो पनि भएन, यो त फिजिकल इक्विलिब्रिया भयो। यो चाहिँ हुन्छ राइट एन्सर किनभने यहाँनिर होमोजिनियस पनि छ, यहाँनिर केमिकल कम्पाउन्ड पनि डिफ्रेन्ट हो। So this represent both homogeneous as well as कुन इक्विलिब्रिया? Chemical equilibria. यो के हो त? यो त आफैमा हेट्रोजिनियस हो, अझै यो फिजिकल इक्विलिब्रिया हो। The right answer will be option C है त। राइट एन्सर के हुन्छ त? अप्सन सी हुन्छ। Is it clear?
Yes sir.
त्यसो भए अब आजको लागि चाहिँ हामी लास्ट टपिक गरौँ। लास्ट टपिक गरेर चाहिँ यसलाई हामी
केमिकलको देखाउनु न, केमिकल इक्विलिब्रियमको।
ल change in chemical state also है त। केमिकल प्रपर्टिजहरू चेन्ज छ, मोलिकुलर फर्मुलाहरू चेन्ज छ भने हामी यसलाई भन्छौँ केमिकल इक्विलिब्रिया। ल अब एउटा टर्म लेख्ने है त। सबभन्दा केमिकल इक्विलिब्रियममा हामीलाई एउटा पढ्नुपर्ने छ एक्टिभ मास भनेर। एक्टिभ मास, एक्टिभ मास, एक्टिभ मास भनेर एउटा टर्म पढ्नुपर्ने छ। अनि यसैबाट हामी अलिअलि क्वेसन सल्भ गरौँ र आजको लागि सकिन्छ। भोलि हामीले ल अफ मास सेक्सनबाट अगाडि बढ्छौँ। Active mass of A is represent by bracket of A. यसलाई हामी कन्सन्ट्रेसन पनि भन्छौँ। हामीले केमिकल काइनेटिक्सतिर, भोलुमेट्रिक एनालाइसिसतिर we call it as molar concentration. हामी यसलाई केमिकल इक्विलिब्रियममा चाहिँ भन्छौँ एक्टिभ मास। कसैको एक्टिभ मास कसरी रिप्रेजेन्ट गर्ने? ठुलो ब्राकेटभित्र। र एक्टिभ मास भनेको के हो भन्दाखेरि number of moles divide by number of moles divide by volume in litre हो के, भल्युम इन लिटर है। तिमीलाई कसैले एक्टिभ मास भनेको के हो भनेर भन्यो भने त्यो एक्टिभ मास सम्झिन सक्दैन भने हामीले मोलारिटीलाई पनि यसै गरी डिफाइन गरेको। मोलारिटी पनि के हो त? Number of moles divide by volume in litre हो। त्यसमा हामी यसलाई सर्ट फर्ममा भन्छौँ कति त? N by V, N by V है। के रहेछ त एक्टिभ मास भनेको? Number of moles divide by volume in litre. So यसको मतलबमा मलाई भनिदेऊ त मेरो प्रिय भाइ बहिनी, what is the unit of active mass? Yeah what will be the unit of active mass?
Mole per liter.
Mole per liter है, बबाल है। सो तिमीलाई थाहा भयो एक्टिभ मास भनेको के रहेछ त? Number of moles divide by volume in litre रहेछ। त्यसलाई हामी सर्ट फर्मलाई लेख्यौँ एन बाई भी। त्यसमा कुनै पनि कम्पाउन्डको एक्टिभ मास मैले निकालेको छु भने the unit of active mass will be mole per litre है त। एक्टिभ मासको युनिट के हुन्छ त? मोल पर लिटर हुन्छ। अब हामी के गरौँ भने दुई चारवटा एक्टिभ मास क्यालकुलेट गरौँ, दुई चारवटा एक्टिभ मास क्यालकुलेट गरौँ। ल सबभन्दा फर्स्टमा मेरो प्रिय भाइ बहिनीले तिमीहरूले के गरिदिन्छौ भने 1.28 ग्राम अफ HI सल्युसनको HI in कतिमा त? इन 2 लिटर। यसको एक्टिभ मास क्यालकुलेट गरौँ हामी। अनि सेकेन्डमा मैले तिमीलाई भने 8.5 gram of ammonia, 8.5 gram of के त? अमोनिया। यसको एक्टिभ मास क्यालकुलेट गरौँ इन कतिमा त? 500 सीसीमा, 500 सीसी। थर्डमा मैले के गरेँ त? 10 gram of calcium carbonate, 10 gram of pure के गरेँ त? क्याल्सियम कार्बोनेटको एक्टिभ मास CaCO3 तिमीलाई क्यालकुलेट गर्न दिएँ है त। सर यो किन चाहिन्छ, किन चाहिन्छ भन्दा हामीले पछाडिपट्टि न्युमेरिकल गर्दाखेरि we have to calculate the active mass of the substance involve है त। हामीले रियाक्टेन्टको एक्टिभ मास निकाल्नुपर्छ। यसमा क्वेसनहरू सल्भ गर्दा हामीलाई प्रोडक्टको एक्टिभ मास चाहिन्छ। एकचोटि ट्राई गर त कति हुन्छ यिनीहरूको एक्टिभ मास। एचआईको मोलिकुलर वेट 128 हुन्छ है। एचआईको मोलिकुलर वेट भनेको 128 हुन्छ। हाइड्रोजनको 1, आयोडिनको 127, एचआईको चाहिँ 128 हुन्छ। यो 1.28 हो है त, यो 1.28 हो, यो 8.5 हो, एचआईको 128 हुन्छ।
अझै कन्फ्युजन हुन्छ भने नम्बर अफ मोल्स भनेको given weight in gram, given weight in gram divide by number of moles निकाल्ने फर्मुला भनेको मलिकुलर वेट भयो, भल्युम आफ्नै ठाउँमा छ इन्टु भल्युम इन लिटर। ल तिमीहरूले फिजिकलको कुन कुन टपिक स्टार्ट गरेर कुन कुन सकायो भन त?
Chemical bonding and oxidation and reduction.
A oxidation reduction.
Electrochemistry.
ल ठिक छ है त। केमिकल बन्डिङ चिरञ्जीवी सरले पढाउनु भयो, अक्सिडेसन रिडक्सन कसले बिटी सरले पढाउनु भयो? ल भेरी गुड, Thapa सरले।
Thapa sir.
ल त्यस्तै गरी मैले यताबाट लैजान्छु केमिकल इक्विलिब्रियम र केमिकल काइनेटिक्स, अनि अन्तिममा गएर हामी भेट हुन्छौँ है त अरू टपिकलाई। ल अब टाइम पनि कम छ, हामी सिधै निकालिदिउँ त्यसो भए। एकचोटि ख्याल गर, यसको मतलबमा यो केसमा एक्टिभ मास अफ एचआई भनेको गिभन वेट इन ग्राम। बाबु नानी कति वेट दिएछ भन त, कति वेट दिएछ?
1.28
ल बोल है त,
1.28.
28.
1.28 ग्राम दिएछ, डिभाइड बाई यसको के हो त मलिकुलर वेट मैले भनिदिइसकेँ 128 into volume कति दिएछ 2 लिटर भोल्युम दिएछ।
1.8 into 2.
अब 1.28 भनेको 128 डिभाइड बाई डेसिमलको ठाउँमा मैले राखेँ 1, जतिवटा नम्बर छ पछाडिपट्टि त्यतिवटा 0 डिभाइड बाई 128 इन्टु कति भयो त 2 भयो। यो दुईटा काटियो, यो भनेको के भयो त 0.5, 0.5 into 10 to the power कति भयो त -2 भयो। यो भनेको कति हुन्छ 5 into 10 to the power कति हो त -3 mole per litre, mole per litre. बुझ्यौ भनेको, बुझ्यौ? ल सेकेन्डमा हेर, सेकेन्डमा मलाई चाहियो active mass of ammonia.
Yes, sir.
Active mass of ammonia चाहियो भने गिभन वेट इन ग्राम दिएछ कति त 8.5 डिभाइड बाई अमोनियाको मलिकुलर वेट भनेको नाइट्रोजनको 14 हाइड्रोजनको 3टा गरेर 17 into volume in litre 500 cc दिएछ। सिसी भनेको के हो त 500 ml हो। लक्ष्मी यो भनेको कति लिटर हो त 0.5 लिटर। यसको मतलबमा यो भयो 0.5, यसलाई सल्भ गरेर कति आउँछ 1/2 आउँछ। 1/2 इन्टु कति हो त 0.5, यो भनेको कति भयो कति हुन्छ 1/2 इन्टु 0.5 गरेको 1/4 0.25।
1 0.25।
ल मोल पर लिटर। ल दुईटाको आयो है त। अब लास्टको एउटा के छ भने यो प्योर क्याल्सियम कार्बोनेट छ नि, यो प्योर क्याल्सियम कार्बोनेट भनेको सोलिड हो, सोलिड हो। एउटा कुरा यहाँनिर विचार के गरिराख, यसको भ्यालु 1 हुन्छ। सर किन 1 हुन्छ भनेर भन्यौ भने एक्टिभ मास भनेको हामी ग्यासको लागि लिन्छौँ। जस्तो यो ग्यास थियो, अमोनिया ग्यास थियो, यो लिटर थियो, यो सल्युसनको लागि कुरा गरे हो। सल्युसनको लागि एक्टिभ मास सधैँ क्यालकुलेट गर्ने भनेको सल्युसन ग्यासहरूको लागि हो। नोट गरेर लेख फर प्योर सोलिड, यदि मसँग सल्युसन नभएर प्योर सोलिड छ अर प्योर सल्भेन्ट छ अर प्योर लिक्विड छ, अर कसको छ त एक्सेस अफ लिक्विड, एकदम धेरै डाइल्युट सल्युसन छ भने एक्सेस अफ के छ त लिक्विड छ भने the active mass is always 1 है त। The active mass is always 1 है त। यो केसमा मैले क्यालकुलेट गर्नु परेन। सर किन क्यालकुलेट गर्नु परेन? किनभने हामी के गर्छौँ त एक्टिभ मास नर्मली क्यालकुलेट गर्छौँ प्योर सोलिडको लागि होइन, प्योर लिक्विडको लागि होइन, नर्मली सल्युसनको लागि, एक्सेस अफ लिक्विडको लागि। यिनीहरूको भ्यालु के हुन्छ त 1 हुन्छ। क्याल्सियम कार्बोनेट भनेको प्योर सोलिड भयो, यसको क्यालकुलेट गर्नु परेन, 1 हुन्छ। ठ्याक्कै घन्टी पनि लाग्यो है त। ल त्यही कुरा बुझ्छौ कि बुझ्दैनौ? ल भन छिटो, अब म 1 मिनट।